कारण he took action. उसले काम गर्न सुरु गर्यो, तपाईले सपना मात्रै देख्दै बस्नुभयो। उसले काम गर्यो, तपाईले योजना मात्र बनाइरहनुभयो। उसले काम सुरु गर्यो, तपाई मौका पर्खेर बस्नुभयो। तपाईले आफ्नै क्षमतालाई शङ्का गर्नुभयो, उसले आफूलाई विश्वास गर्यो। उसले आफूलाई विश्वास गर्यो र त अरूले पनि उसलाई विश्वास गर्दै गए। तपाईले कहिले आफूलाई विश्वास गर्नु भएन, त्यसैले त अरूले पनि तपाईलाई विश्वास गरेनन्। तपाई मसँग यो छैन ऊ छैन भनेर बहाना खोजेर बस्नुभयो, ऊ काम गर्नमा व्यस्त भयो। हो, जीवनमा आफ्नो सपनालाई साकार पार्नु छ भने सुतेर नबस्नुहोस्, उठेर काम गर्न थाल्नुहोस्। यदि सुतिरहनुभयो भने तपाईको सपना सपना नै रहनेछ। सपनालाई विपनामा बदल्न त जाग्नै पर्छ, उठ्नै पर्छ, काम गर्नै पर्छ। दर्शकवृन्द, मन त्यो बेला चसक्क हुन्छ जब आफूभन्दा कम उमेरको, आफूभन्दा कम क्षमताको, आफूभन्दा कम हैसियतको व्यक्तिले आफूले सोचेको भन्दा पनि माथिको स्थानमा पुगेर देखाउँछ। तपाईको जीवनमा यस्तो भएको छ कि छैन? मेरो जीवनमा चाहिँ धेरैचोटि यस्तो भएको छ। यस्तो हुनुको एउटै कारण थियो, मैले आज गर्नुपर्ने कामलाई भोलिको लागि सारेँ। आफ्नो अगाडि आएको अवसरमा कठिनाई देखेँ। मेरो अनुभवले भन्छ कि जुन आइडिया मेरो दिमागमा आएको थियो, जुन काम मैले गर्छु भनेर आँटेको थिएँ, मैले तत्कालै त्यो काम गरिनँ। केही समयपछि त मैले त्यसलाई बिर्सिएर पनि गएँ। तर अचम्म केही समयपछि मैले देखेँ कि जुन आइडियाका उपरमा मैले काम गर्छु भनेर आँटेको थिएँ तर गरिनँ, त्यही आइडियामाथि काम गरेर अरू नै कोही पो धेरै माथि पुगिसकेछ। म त जिल्लराम हो। यो कथा मेरो मात्र होइन, हामी मध्ये धेरैजनाको हो। आइडिया सोच्नु ठुलो कुरा होइन, त्यसलाई विश्वास गरेर त्यसका उपरमा काम गर्नु महत्त्वपूर्ण कुरा हो। दर्शकवृन्द, अमेरिकी पूर्व बक्सिङ खेलाडी माइक टाइसनले भनेका छन्, "Everybody has a good plan until they get punched in the face." अर्थात् सबैजनासँग राम्रो राम्रो योजना हुन्छ जबसम्म उनीहरूको नाकैमाथि मुक्का बज्रिँदैन। वाओ, यो भनाइमा साँच्चीकै दम छ। नाकैमाथि मुक्का बज्रिएपछि त सोचेर बस्ने कुरा भएन नि। अब उसले नाना थरी योजना बनाउन छोडेर केवल काम गर्छ। काम के काम? आफूलाई बचाउने वा अर्कोमाथि जवाफी हमला गर्ने काम। मानिसले तबसम्म काम गर्न सुरु गर्दैन जबसम्म उसको पुच्छरमा आगो लाग्दैन। यसर्थ हामी पनि योजना मात्र बनाएर कामै सुरु नगरी बस्ने होइन, सफल हुनको लागि काम सुरु गरिहाल्नुहोस्। भोलि होइन, आज होइन, अहिले। दर्शकवृन्द, तपाईँलाई आफ्नो सपना पुरा गर्न के कुराले रोकेको छ?
उसी वक्त।
समयले। यदि पर्याप्त समय तपाईँसँग छैन भने किन अनावश्यक काममा खर्च भइरहेको समयलाई बचत गर्नुहुन्न? किन 24 घण्टा सामाजिक सञ्जालमा झुन्डिएर दुनियाँको रमिता हेर्नुहुन्छ?
हो, सही हो।
बन्द गर्नुहोस् यी सब। आफ्नो भविष्य बनाउनतिर लाग्नुहोस्, आफ्नो सपना साकार पार्नतिर लाग्नुहोस्। दर्शकवृन्द, यदि आफ्नो सपना साकार पार्नको लागि तपाईँलाई पैसाले रोकेको छ भने केही समय पैसा कमाउनुहोस्। पैसा कमाउन सक्नुहुन्न भने मानिसहरूको मन जित्नुहोस् र आफूलाई चाहिने ऋण खोज्नुहोस्।
गिरे और गिरकर संभलते रहे। हवाओं ने भी बहुत कोशिश की, मगर चिराग आंधियों में चलते रहे, चिराग आंधियों में चलते रहे। इस गोल तक पहुंच के रहूंगा, पहुंच के रहूंगा, पहुंच के रहूंगा।
की आग होनी चाहिए। किसी शायर ने खूबी लिखा है कि ना संघर्ष ना तकलीफ, ना संघर्ष ना तकलीफ तो क्या मजा है जीने में, बड़े बड़े तूफान थम जाते हैं अगर आग लगी हो सीने में। अगर सीने की आग है स्टूडेंट के अंदर कि मुझे कुछ करना है, everything else is secondary. You will acquire the skills. Psychology की स्टडी में इसे इंट्रिंसिक मोटिवेशन कहते हैं। What's it called?
मात्रै त्यो उपहार तपाईँले चिन्न सक्नुपर्छ। त्यसैले यो भिडमा म हराएँ, म गर्न सक्दिनँ, मलाई डर लाग्यो, मलाई कन्फिडेन्स छैन जस्तो लाग्छ भने सो what? ऊ भिडमा खतरा छ भने म के कम छु, म पनि भिड छु भन्ने एटिट्युड तपाईँमा हुनैपर्छ।
So what?
अमिताभ खामभित्रको 200 रुपियाँ दिए। आमा त्यसपछि त्यो 200 रुपियाँ पाएर उहाँको मुहारमा पैसाको भ्याल्युको कुरा गरिरहेकी छैन, छोरीको सफलताको सायद त्यो खुसी उहाँको अनुहारमा यसरी बलेको थियो कि at that point I thought, oh my God, my mom is so happy. अब म जीवनमा यस्तै सत्कर्म गर्नेछु, म आमालाई सदैव खुसी राख्नेछु। मेरो बुवाको कुरा गर्दा मेरो बुवा गाउँबाट आउनुभएको, काठमाडौँमा आफै स्ट्रगल गरेर अघि इन्ट्रोडक्सनमा पनि हेर्नुभयो, अहिले उहाँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ। मेरो जीवनको आइडल म आफ्नो पितालाई मान्छु। जीवनमा कहिले पनि अभाव हामीलाई देखाउनु भएन, तर हाम्रो आवश्यकता पूर्ति गर्नको लागि कसरी अहोरात्र खट्नुहुन्थ्यो। पैसा हुँदैन थियो, बुवाको पसिना कसरी चिट चिट निधारबाट खस्थ्यो, त्यो बेलामा मलाई कति पेट पोल्थ्यो, कति मन पोल्थ्यो, त्यो देखेर पनि मैले त्यही बेला सोचेकी थिएँ, म एसएलसी दिने बित्तिकै म जब गर्छु र मेरो आमा बुवालाई जति हुन्छ आर्थिक सहयोग गर्छु। अब सायद खुसी ल्याउने प्रयत्न गरेँ र मलाई तपाईँलाई एउटै कुरा भन्न मन लाग्छ, आमा र बुवाको माया यस क्रममा जोडेको, जीवनमा आमाको माया, बुवाको सङ्घर्षलाई दिमागमा, मस्तिष्कमा, मनमा राखेर अघि बढ्नुभयो भने सदैव सत्मार्गमा नै लाग्नुहुनेछ जस्तो लाग्छ तपाईँलाई? तपाईँलाई कर्मले जित्यो कि भाग्यले? अनि ती पानवालाले के भने थाहा छ? हेर्नुहोस् दाइ, तपाईँसँग ब्याङ्कमा लकर होला नि, लकरको दुईटा साँचो होला होइन? एउटा म्यानेजरसँग छ, एउटा तपाईँसँग छ त्यो साँचो। त्यस्तै कर्म र भाग्यमा दुईटा साँचो हुन्छ। माथिका भगवान वा ईश्वर, उहाँसँग भाग्यको साँचो हुन्छ र तल धरतीमा हामी मानवसँग कर्मको साँचो हुन्छ। यदि मेहनत गऱ्यौँ भने, लगनशील भएर, आफ्नो कर्मशील भएर अघि बढ्यौँ भने हामीले तलको साँचो खोल्छौँ र जब तलको साँचो खोलिन्छ, माथिबाट भाग्यको साँचो पनि खुल्छ। हो, त्यही हो सफलताको राज। भाग्य र कर्मको कुरा गर्दा तपाईँले मेहनत डेफिनेटली